हिजो आज वायु प्रदूषणको मात्रा बढ्दै गएको छ। 5 गुणाले प्रदूषण बढ्दा विभिन्न रोगले सहजै आक्रमण गरेको छ। विश्व स्वास्थ्य संगठनका अनुसार अहिले विश्वका 90% मानिस विषाक्त हावामा श्वास फेर्न बाध्य छन्। दक्षिण पूर्वी एसियाका 11 मुलुकमा विषाक्त हावाका कारण वर्षेनी 3,04,365 जनाको विभिन्न मुटुको रोगबाट मृत्यु हुने गरेको छ। विश्व स्वास्थ्य संगठनले 2016मा गरेको अध्ययनले वायु प्रदूषणका कारण विभिन्न रोगबाट नेपालमा प्रत्येक वर्ष 10,000 मानिसले ज्यान गुमाउने गरेका छन्। वायुमण्डलमा धुलो र धुवामा रहने कण श्वास नली हुँदै फोक्सोमा पुगेपछि श्वास प्रश्वास सम्बन्धी रोग, दम, निमोनिया, खोकी, ब्रोन्काइटिस, एलर्जीदेखि क्यान्सरसम्मका रोगहरूको संक्रमण बढाउँछ। वायु प्रदूषण sulphur oxide, nitrogen oxide, carbon monoxide, organic पदार्थ, वायुमण्डलीय सूक्ष्म कण, ओजोनका कारण हुन्छ। यसले श्वास फेर्दा श्वास नली हुँदै फोक्सो तथा रक्त सञ्चार प्रणालीसम्म पुग्छ र मानिसलाई रोगी बनाउँछ।
धुलो धुवाको असर हुने, वातावरण प्रदूषणको पनि असर हुँदै जाने र यसले विशेष गरेर श्वास प्रश्वास नलीहरूमा हैन, फोक्सोका श्वास प्रश्वास नलीहरूमा असर गर्दै गएर तिनी नलीहरू साँगुरिन थाल्छन्, त्यसपछि यो रोग देखा पर्न थालेको छ। र नेपालमा अहिले यो रोग विशेष गरेर बढ्दै आएको छ र हाम्रै शिक्षण अस्पतालमा पनि केही वर्ष अगाडिसम्म अन्य रोगहरूका बिरामीहरू धेरै देखिन्थे। अहिले प्रत्येक दिन हामीले इमर्जेन्सीबाट डाटा लिने हो भने भर्ना हुने रोगहरूमध्ये अहिले सबैभन्दा बढी सिओपिडी रोग पनि एउटा हो।
वातावरण संरक्षण नियमावली 2054ले तयार पारेको वायुको गुणस्तर सम्बन्धी राष्ट्रिय मापदण्डले 2069ले PM 2.5 को मापदण्ड 40 माइक्रो प्रति घनमिटर कायम गरेको छ। विश्व स्वास्थ्य संगठनले भने 25 माइक्रोन प्रति घनमिटर मानेको छ। अहिले नेपालको मुख्य सहरहरूको वायु गुणस्तर मापदण्डभन्दा 5 गुणा बढी छ।
एउटा सुर्खेतमा ग्रिन छ, अरू सबैमा येल्लो, अनि लुम्बिनी केसमा चाहिँ नि यो भाइलेट कलर आएछ भनेको त्यो अझ नराम्रो क्या। हामीले कलर कोडिङ हिसाबले गर्दाखेरि पनि ग्रिन भने खालि सुर्खेतमा मात्रै छ। भ्याली भएको कारणले गर्दाखेरि यसमा सतह तात्ने र हावा तात्नेको रेट फरक हुन्छ। विन्टर सिजनमा जहाँ हेऱ्यो त्यो फोहोरहरू बालिदिने, ताप्ने, यसकारण पनि यहाँ पोल्युसन भएको हुनसक्छ।
WHO को क्यान्सर सम्बन्धी अन्तर्राष्ट्रिय अध्ययन समितिले गरेको एक अध्ययनले वायु प्रदूषण फोक्सो क्यान्सरको प्रमुख कारण भएको जनाएको छ।